म्यानमारमा भएको नरसंहारको विरोधमा ललितपुर स्थित म्यानमारको दूतावास अगाडि नेपालका नागरिक अगुवाहरूको प्रदर्शन। अहिलेको समय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मुक्तिको समय भन्दै म्यानमारका नागरिकले जित्ने नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलाको भनाई। जिल्ला ट्राफिक कार्यालय मोरङ विराटनगरमा चालु आर्थिक वर्ष 2077-78 को माघ मसान्तसम्ममा 2 करोड बढी राजस्व सङ्कलन। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा सबैभन्दा बढी 11,234वटा मोटरसाइकल कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक चन्द्र खड्काको भनाई। विभाजित बनेको सत्तारूढ नेकपाको दुई समूह पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहद्वारा आज सुखानीमा अलग अलग श्रद्धाञ्जली सभा राखियो। कार्यक्रमका क्रममा झापा विद्रोहको बारेमा लेखिएको पुस्तक विमोचन गरियो। आज 120 कोरोना संक्रमित थपिएसँगै देशभर कोरोनाबाट संक्रमित हुनेको संख्या 2,74,608। पछिल्लो 24 घण्टामा 83 जना कोरोना मुक्त भएसँगै कोरोनाबाट मुक्त हुनेको संख्या 2,70,766। नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर। सरकार र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनीतिक समस्याहरू वार्ता मार्फत समाधान खोज्ने, नेकपाले राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपाका माथि लगाएको प्रतिबन्ध हटाई कारागारमा भएका नेता कार्यकर्ताको रिहाई गर्ने सहमति। सरकारसँग 3 बुँदे सहमति गर्नुको उद्देश्यभित्र देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना रहेको नेकपा महासचिव नेत्र विक्रम चन्दको तर्क। शान्तिपूर्ण राजनीतिमा आउने नेत्र विक्रम चन्दको कदमले जनताको मन जितेको प्रधानमन्त्री ओलीको टिप्पणी। नेकपा प्रचण्ड नेपाल समूहले संसदीय दलको बैठक बोलाएको विषयमा कुन दलको हैसियतमा बैठक बोलाएको भन्दै ओलीको कटाक्ष। सरकारद्वारा चन्द्र डागी र रामप्रसाद प्रधान सहित घोषित नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवलाई शान्तिपूर्ण राजनीतिमा पौडी खेल्न आउने प्रधानमन्त्री ओलीको दावी। कम्युनिस्टहरू विद्रोही मात्र नभएर शान्तिका दूत पनि भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको तर्क। जमिनमा गाडिन तयार रहेको तर विदेशी सामु नझुक्ने महासचिव चन्दको भनाई। जस्तो सुकै परिस्थिति आए पनि शहीदको सपना मर्न नदिने उनको दावी। अबको राजनीति नयाँ चुनावले नै स्थापित गर्ने नेपाली काङ्ग्रेसका नेता गगन थापाको भनाई। नयाँ जनादेशबाटै काङ्ग्रेसले मुलुकको नेतृत्व लिने नेता थापाको दावी। नेकपा दाहाल नेपाल समूहद्वारा शान्तिपूर्ण राजनीतिमा आउने चन्द समूहको निर्णयको स्वागत। दाहाल नेपाल पक्षको संसदीय दलको बैठकबाट पुष्पकमल दाहाल दलको नेतामा चयन। नेपाल बैंक लिमिटेडमा झण्डै 200 जनाको लागि जागिर खुल्यो। चैत्र 12 गतेसम्म अनलाइन दरखास्त पेश गर्ने समय। सहायक प्रबन्धक, सीए तर्फ सहायक प्रबन्धक, IT तर्फ सहायक प्रबन्धक तथा प्रदेशहरू अन्तर्गत सहायकहरू गरी 192 पदमा बैंकद्वारा आवेदन माग। भारतको ग्वालियर नजिक भिन्ड नेसनल हाइवेमा बिहिबार राति भएको सडक दुर्घटनामा 4 जना नेपालीको मृत्यु। मृत्यु हुनेमा 3 पुरुष र 1 महिला रहेको स्थानीय प्रहरीको भनाई। एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार। 8 मार्चमा भर्चुअल पुरस्कार समारोहमा अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिङ्कन सहभागी हुने। राजनीतिक र नागरिक स्वतन्त्रताको अवस्था ओह्रालो लागेकै कारण भारत यस वर्ष स्वतन्त्रता भएको मुलुकबाट आंशिक स्वतन्त्रता भएको मुलुकमा झर्यो। राजनीतिक र नागरिक स्वतन्त्रताको मामिलामा भारतको स्तर खस्किएको अमेरिकाको वासिङटन डिसी स्थित थिङ्क ट्याङ्क फ्रिडम हाउसको फ्रिडम इन the world 2021 प्रतिवेदनको निष्कर्ष। काठमाडौँ मेयर्स कप क्रिकेटमा काठमाडौँ मेयर 11 टिमको नेतृत्व गर्दै सन्दीप लामिछाने। प्रतियोगिताको विजेतालाई 5 लाख र उपविजेतालाई 3 लाख रुपैयाँ, म्यान अफ the सिरिजलाई 50,000, best bowler र ब्याट्सम्यानलाई 25-25 हजार र म्यान अफ the म्याचलाई 5,000 दिने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको भनाई। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज सातो बाटो र मध्यपुरको जित। सातो बाटोले बाँसबारी क्लबलाई 4-1 गोलले हराउँदा मध्यपुरद्वारा पुलचोक स्पोर्ट्स क्लब 3-2 गोलान्तरले पराजित। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।